नमस्ते guys, welcome back to my YouTube channel. अनि के छ साथीहरू, गुड मर्निङ छ है सबैजनालाई। अनि अहिले चाहिँ बिहानको 5:45 भइरहेछ। अनि मैले चाहिँ फर्स्ट राइड लिइसकेँ कोटेश्वरसम्म जाने हैन। अनि प्यासेन्जरलाई फोन गरौँ पहिले सुरुमा हुँदो रहेछ यो यहाँनिर भएन, अलिकति कन्फ्युज छ, चलाइरहेको हुन्न नि त रहेछ नि त नि। अब आज कति कुद्छ त बिहानभरिमा? म त अब बिहान मात्र काम गर्ने हो नि त, म बिहान र बेलुका मात्र काम गर्छु। बिहान यस्तै बिहान अब चाँडै निस्किन्छु, अनि त्यसपछि बेलुका चाहिँ 2-3 बजीदेखि अब बेलुका कति बजीसम्म गरिन्छ आज हेरौँ है त। आज चाहिँ नि के गर्दैछु भन्दाखेरि म बिहान उठेर काम गर्दाखेरि कति हुन्छ र बेलुका 2-3 बजीदेखि काम गर्दाखेरि चाहिँ कति हुन्छ आज हेरौँ है त, कति किलोमिटर कुद्दो रहेछ। त्यो हिजो अस्ति चाहिँ नि मेरो माइकमा लास्टै प्रब्लम आएको रहेछ, त्यो सुइँ साउन्ड आइरहेको थियो। अनि त्यसपछि त्यो मेरो भोइस पनि राम्रोसँग सुनिरहेको थिएन। अब आज चाहिँ नि होप राम्रो भोइस आइरहेछ होला, हिजो चेक गरेको थिएँ राम्रै भोइस आइरहेको थियो, नबिग्रियोस् आजको भिडियो चाहिँ। तपाईँ हो कोटेश्वर जाने? अलि मलाई किच्यो है, मलाई अलि गाह्रो भयो क्या, अप्ठ्यारो भयो।
हजुर
कता टाढा हिँड्न लाउनु भयो कि के हो?
हजुर, गाउँ जानु लागेको भाइ।
गाउँ जान लाउनु भएको?
हजुर,
कता हो र तपाईँको गाउँ?
गाउँ त राम्रो छ।
ए रामेछाप।
त्यो हजुरआमा बितेको थिएँ, अनि त्यही भएर काममा जानु लाग्यो है।
हजुर।
हजुरआमाको काम छ, अनि त्यही भएर
ए रामेछाप माथितिरै हो?
रामेछाप दोरुम्बा।
ए रामेछापमा मेरो एउटा साथीको घर नि थियो के।
हजुर, कुन ठाउँ हो?
हजुर माथि के भन्थ्यो अस्ति नै बेमा गएर आएको हो रामेछाप।
कुन ठाउँ हो? दोरुम्बाबाट ओभै कट्नु भयो कि?
हजुर
दोरुम्बाबाट ओभै जानुभयो कि?
होइन, त्यो एउटा बजार छ नि,
बजार
यो अस्ति नै यो बर्खाले पुल बिगारेको थियो नि, थाहा छ तपाईँलाई?
पुल?
पुल पुरै भत्काएको थियो नि गाउँ जानलाई, हो त्यो बाटोबाट गएको हो।
हजुर हजुर,
माथि सोबी चौर भन्ने थाहा छ तपाईँलाई?
जानु लाग्यो, हामी त्यही बाटो जाने हो। हजुर, अँ थाहा छ,
सोबी चौर हो, त्यहाँनिर हो साथीको घर।
त्यतै रहेछ।
तपाईँको पनि त्यतातिर हो?
हामी उतै जानुपर्छ।
ए ल साथी उमेश, तिम्रो घरतिरको प्यासेन्जर बोकिरहेछ है म, हेर।
त्यहाँबाट हामीलाई लाग्छ झन्डै गाडीमा 2-3 घन्टा लाग्छ।
ए त्यहाँबाट नि अझ टाढा हो? ए
हाम्रो ठुलो सैलुङको छेउछाउ हो।
40 के गर्छन् हेरौँ है त, 5 रुपियाँ माग्छन् के गर्छन्। हजुर ल मागेनन् 5 रुपियाँ, मसँग 5 रुपियाँको चेन्ज पनि छैन क्या। ए अब यहाँबाट कहाँको राइड लाग्छ होला त कोटेश्वरमा? राइड लागिसकेको छ यहाँ कोटेश्वरबाट पनि। 132को राइड लाग्यो गाइज। प्यासेन्जर यहीँ नजिकै हुनुहुन्छ। कहाँ भन्दाखेरि यहाँबाट जाने अनि उ त्यो पारिपट्टि त्यो पुल मुनि के बालकुमारीको यतापट्टि साइडमा, उता सानेपा जाने होइन? बस।
ए साढे आयो। ल ल ल ल, त्यो कुपन्डोल हो नि हनुमान स्थान।
हजुर
के गर्ने, क्यान्सल गरेर फेरि गर्ने?
क्याम्पियन कलेज हो होइन?
अहिले चेन्ज भएको छ कि कुपन्डोलमा छ।
ए यस्तो गर्नु नि, ल्याउनु क्यान्सल गर्नु पर्दैन।
कुपन्डोलमा
त्यसलाई उ गर्न, त्यो चेन्ज गर्न मिल्छ, ल्याउनु न, एडिट गर्न मिल्छ क्या त्यसबाट लोकेसन।
होइन, सिकाउनु।
यस्तो गर्नु है, कटस यो डेस्टिनेसन छ नि, यहाँनिर गरेर अनि त्यसपछि अब कुपन्डोलको कहाँनिर छ भन्नु त?
अँ हनुमान स्थान लेख्नु,
हनुमान स्थान भनेको कहाँनिर पर्छ?
कुपन्डोल हनुमान स्थान पुलको छेउमा, थापाथली पुलको छेउमा
पारिपट्टि कि वारी नै?
पारी पुल कट्ने बित्तिकै।
पुल कट्ने बित्तिकै भनेपछि थापाथली जानेतिर
यता दायाँतिर छिर्ने हो कि गली, पुल मुनिबाट जाने हो कि, एकछिनमा पुग्छ,
यहीँनिर।
अलिकति मात्र भित्र हो। के लेख्नुभयो? आयो लोकेसन?
हजुर हजुर, चेन्ज भयो ल।
के भनेर राख्नु? के भनेर हाल्नु? प्रस्तुति गृहमा आयो, चोक आयो, हनुमान स्थान भनेर पनि हुन्छ, कान्तिदेव स्थान भनेर पनि हुन्छ नि।
हजुर हजुर, हजुर ल बस्नु।
तपाईँले के राख्नुभयो एड्रेस है?
हजुर,
प्राइसभन्दा फरक आइरहेको त्यहाँ झन् मलाई डिस्काउन्ट आउने मान्छेलाई त्योभन्दा माथि हो,
अनि डिस्काउन्ट त छ तपाईँको यहीँनिर पुलमा राखिदियो हो झन्
ऊ माथि पुग्नुपर्ने। ल्याउनु ठ्याक्क आयो, मैले ठ्याक्क पैसा पकेटमा राखेर ल्याएको।
तपाईँलाई त झन् झन् हजुर 135 हो।
त्यो होइन, तपाईँले गलत गर्नुभयो, गलत हाल्नुभयो।
तपाईँको लोकेसन त्यहाँ छ त कसरी ल?
लोकेसन त्यहाँ भएपछि झन् नजिक तपाईँलाई। प्रस्तुति गृह नै होइन नि हामी, प्रस्तुति गृह हो यो।
अनि तपाईँको यो टाढा हुन्छ कि प्रस्तुति गृह टाढा हुन्छ भन्नु त?
मेरोमा डिस्काउन्ट आएर 83 आइरहेको छ।
अनि यहाँ तपाईँको एकचोटि मोबाइलमा हेर्नु त,
गर्नु न, अघि डिस्काउन्ट आएर राखेको छ, तपाईँले गलत गरिदिनु भयो मलाई। अनि
तपाईँको टाढाको झन् नजिक बनाएपछि
किन तपाईँले गलत गर्नुभयो यहाँ
कसरी गलत गर्यो? तपाईँको कहाँनिर छ लोकेसन हेर्नु त। ए तपाईँ यहाँ आउनु त, 135को ठाउँमा 80 रुपियाँ दिएर जान्छ यार। के हो यार, यसरी पैसै दिन नसक्ने भयो त किन पठाओ चढ्नु त यार? गाडी चढेर हिँड्ने भइहाल्यो नि, 20 रुपियाँको गाडी चढेर ल्याइदिइहाल्छ होइन गाडीले। पठाओ किन चढ्नु यस्तो मान्छेहरूले? दिमागै छैन यार मान्छेहरूको। मलाई फेरि घर जानेतिरको राइड लाग्यो, घर जानेतिरको राइड लाग्यो होइन त। ल अब कतिको उठाएको थियौँ मेरो 10 किलोमिटरको 190 हाई रेट हान्दाखेरि किन यस्तो घटाउँछन् हौ मान्छेले? लौन लौन। तर सबको आफ्नै समस्या त हो नि। अब हामीलाई आफ्नो रेट आइदिए हुन्थ्यो जस्तो लाग्छ, प्यासेन्जरलाई कममा जान पाए हुन्थ्यो जस्तो लाग्छ, त्यही त हो नि। अब सबलाई आफूलाई आफूलाई हुने गर्ने त हो नि होइन। ठिक छ, अब घरतिर जान्छु। अनि त्यसपछि घरतिरबाट अहिले बिहान त राम्रै टिप लाग्छ, त्यति डराउनु पर्ने छैन। आज बिहान काम गर्छु भनेर निस्क्या, लोदर दिन रहेछ, लोदर। सेकेन्ड राइड गरेँ। कस्तो कस्तो मान्छे हुन्छन् यार। अब म यो लोकेसन आएँ, अब यो 1A भने त म पिकअप गर्न आउने लोकेसन हो नि होइन। यहाँनिर आएर फोन गरेको छु, कानदेवतामा छ, मेरो लोकेसन सही छ भनेर जिद्दी गर्छ। यस्ता प्यासेन्जरलाई के भन्नु, कस्तो कस्तो हुन्छ नि यार प्यासेन्जर पनि, के भन्नु यार यस्ता प्यासेन्जरलाई। उल्टो मसँग जिद्दी गर्छ यार, हामीले त भर्खर आज भोलि नै सुरु गरे जस्तो गर्छ। ल मेरो अर्को राइड उठिसक्यो। तपाईँ हो?
काठमाडौँ युनिभर्सिटी हो।
हो,
बसु।
अब बस्नु यतैबाट जाने मेन रोडै।
उताबाट लडेर हुँदै गएन।
ए हुन्छ हुन्छ,
क्युआर दिनु न। ए हाल्दैछु है।
ए हस् धन्यवाद। हस्। फेरि राइड लागिसक्यो, मुला चस्याङ्ग बनाइदियो यार। मलाई चाहिँ यो आइजै पाइनरनिर अघि नै मैले जहाँ मान्छेलाई छोडेको त्यहीँनिरबाट राइड लाग्यो, म किन हिँडेँ त्यहाँबाट? त्यहीँनिर बसे भए त्यहीँबाट राइड लाग्ने रहेछ। मैले यहाँनिर मान्छे ओह्रालेको थिएँ होइन, यहाँनिर मान्छे ओह्राले राइड लाग्छ कहाँबाट?
मेरो सिटी अपार्टमेन्टबाट यहाँनिरबाट। तपाईँ हो दौडी दौडी आउनुभयो त अनि?
ढिला भइरहेको।
ए भयो,
हजुर।
कता हिँड्नु भयो? टाढा हिँड्नुभयो के हो? स्वाँ स्वाँ।
यता हाइकिङ जान लागेको थियो भनेको।
ए कता हो र हाइकिङ?
विष्णुद्वार।
विष्णुद्वार। ए
के भएको?
90 रुपियाँ, 90।
हजुर।
हस् हस्, राम्रोसँग घुमेर आउनु होला। आमामा, पिकअप लोकेसन यति टाढा छ कि होइन, राइड लागेको छैन, लिनै जानु पर्यो। 2 किलोमिटर छ लिन जानु, जान्छु लिनलाई 2 किलोमिटर। कति हतार हुन्छ हौ, कति हतार हुन्छ यार। बाइक हो नि होइन, बाइकमा त अलिकति त टाइम लागिहाल्छ नि, तर यस्तो भित्र छ फेरि बाटो पनि, यति भित्र बाटो उहाँबाट मेडिसिटीबाट यति भित्र भित्र आउँदाखेरि पनि अझ भएन, छिटो आउनु भएन, छिटो आउनु भएन भन्छन्। के हो के हो, म त बुझ्दै बुझ्दिनँ यार। बाइक हो कि रकेट हो? हो
एकैछिन उहाँ माथि भन्ज्याङसम्म फुच्चीलाई पनि पुऱ्याइदिनु ल।
कहाँसम्म?
उहाँ भन्ज्याङसम्म, अनि त्यसपछि चाहिँ म फल्टो जाने, छुट्टै जाने।
हुन्छ हुन्छ, बस्नु अब।
ब्याग यहाँ अगाडि राख्नु मिल्दैन? खै मेरो ठ्याक्कै कति भयो?
175।
20 रुपियाँ मात्रै दिनुभयो भने त।
हस् धन्यवाद। हस्, बिहान चाहिँ यस्तो राइड दिँदैन 460 रुपियाँको। अहिले अब अफिस जाने बेलामा 460 रुपियाँको राइड दिन्छ, क्यान्सल गर्नुपर्ने। ओ टेस्ला जस्तै छ त यार। ओ कुद्न नि बवाल कुद्दो रहेछ त। ल भाइ गाइज, अब चाहिँ 10 बजे, अब चाहिँ खाना खान लागेँ म पाटनतिर। अनि त्यसपछि 10 बजे खाना खाएपछि अफिस जान्छु, अनि 2 बजेदेखि फेरि काम गर्छु, त्यसपछि भेट्नेछु गाइज। अहिलेलाई बाई बाई, 2 बजेपछि भेटौँ होला है त। अहिले चाहिँ अब ठ्याक्क 2 बज्यो, 2 बजे म अफिसबाट निस्केँ। अब अफिसबाट निस्केपछि अन गरेको पठाओ बजिहाल्यो। 125 रुपियाँको मलाई राइड लागिसकेको छ। इमाडोल कृष्ण मन्दिर जाने होइन, इमाडोल कृष्ण मन्दिर हजुर हो?
हजुर हो त, इब कलेक्सन देख्नुहुन्छ?
इमाडोल कृष्ण मन्दिर हजुर।
इब कलेक्सन थाहा छ? इब कलेक्सन इमाडोल हो त्यहाँनिर इब कलेक्सन हो।
अँ थाहा छ, थाहा छ, अँ थाहा छ, थाहा छ। हस् पोख्ने त। अब यहाँनिर चाहिँ ऊ यहाँ छ हौ
ए
कलेक्सन।
नजिक त नजिकै सरेर रहेछ।
अँ नजिकै सरेर रहेछ सर्न त। म घर पनि यतैबाट जाने हो, तर यो यादै हुँदैन। हस् धन्यवाद। हस् welcome. अब 127कोमा 300 रुपियाँ। ल कहिलेकाहीँ यस्तो हुन्छ, बिहानको राइडको देख्नुभयो नि होइन, बिहानको राइडमा के भएको थियो, 135को राइडमा 80 रुपियाँ दिएर जान्छन् कोही कोही, के हुन्छ।
अचम्म लाग्छ यार मलाई त। हाम्रो 15% हुँदाखेरि राइड लागेन, दाइको कति छ 20% होइन, 20%मा 300को राइड दिन्छ। पठाओ कम त उ छ त, कमिसन त लुटिहाल्छ पठाओले।
कामै लुट्ने काम हो।
आमामा खोइ अब कसरी राख्ने हो?
कसरी राख्ने दाइ? एकछिन ल, बस्नु ल।
यत्रो झोला नि बोक्नु भएको छ, रेट पनि झ्याप्पै घटाउनु भएको छ।
हजुर,
यत्रो झोला नि बोक्नु भएको छ, रेट पनि झ्याप्पै घटाउनु भएको छ भने नि।
मेरो त्यति नै देखायो फर्स्टमा।
होइन बस्नु बस्नु। Welcome. यो के अरे मान्छेको वेट अनुसार हेरेर पठाओ इनड्राइभले पैसा तोक्दै भयो भने कस्तो मजा आउँथ्यो होला है। मान्छेको वेट अनुसारले पैसा तोक्दै भए कति मजा आउँथ्यो होला त। टोक्ने यत्रो मोटो मान्छे चढ्छन् लो रेट बनाएर, रिसै उठ्छ हौ। डोमेस्टिकको पार्किङबाट त आयो आउन त राइट। भयो दाइ। सोल्टी कहाँ बसेर पैसा ल्यायो हो ब्रदर? साइड ल्याएर बसौँ न साइड। अब मान्छे यस्तो छ नि ट्राफिकले चिट काट्दैन त, त्यसै बस्छ, जे मन लाग्थ्यो त्यही छ। पनि टिप लगाइसकेको छ 110 रुपियाँको मलाई। जाउँ अब प्यासेन्जर लिन होइन, के गर्नु आज इनड्राइभ त नगरे नि हुन्छ क्या। इनड्राइभमा यस्तो लो रेट छ नि, यस्तो लो रेट छ नि, 9 किलोमिटरको 190 आउनु पर्ने ठाउँमा, 180 आउनु पर्ने ठाउँमा 155 145 बाइक छैन पठाओले आज, के अरे इनड्राइभले आज रेट दिएको। के हो यार यस। हजुर हो, लाजिमपाट है, लाजिमपाट
हँ? ल के हो त्यो गोप्रो क्यामेरा हो के के हो?
हो।
ए के गर्ने त्यसले?
यसले भिडियो खिच्ने, भिडियो बनाउने
हँ? हो छ आफ्नो भ्युज कतिजना फलोवर छन्?
छ। अब फलोवर त भर्खर भर्खर सुरु गरे हो।
हो।
हजुर
ल नयाँ।
भयो।
ल भयो भयो। पुलिसले उ गर्दैन, पुलिसले न्यु खोज्दैन
पुलिसले खोज्दैन नि, यो त आफ्नो अधिकारको कुरो हो नि।
भनेर के गर्ने तिमीहरू अधिकार भन्ने।
हजुर
यसो बाबुले कति पढाएको छ त?
म ब्याचलर पढ्दैछु।
हो पढ्दै हो।
हजुर
यसो आफ्नो पढाइ आफ्नो पैसा अर्न गर्ने त्यो पनि राम्रै हो होइन?
हजुर हजुर।
त्यो
दिउँसभरि बसेर के काम गर्नु, दिउँसभरि बसेर के गर्नु घरमा,
अँ होइन त्यो ठिक हो। अब त्यो भएपछि दिउँसभरि बस्यो उ गऱ्यो भने पढ्न पनि पर्यो, पढेर राम्रो भयो भने होइन।
होइन? हजुर हजुर
अब यो मेहनत गरेपछि तिमीले पैसाको भ्याल्यु बुझ्छौ, यो पैसाको महत्त्व कति छ।
हजुर
विदेश गए पनि होइन त्यो हुन्छ क्या।
हो
यो टिभीएसको के छ पैसा उसले गर्दाखेरि कि केले?
पैसाले गर्दाखेरि पनि हो, अनि माइलेज पनि दिन्छ राम्रै, त्यो भएर नि हो।
हो, माइलेज राम्रो दिन्छ।
माइलेज राम्रो दिन्छ। अनि
अब हन्डा जति त छैन होला नि त बाबु त्यो हन्डा।
होइन यस्तो हो, यसको 125 सिसी भए पनि हेर्दाखेरि लुक्स राम्रो देखिन्छ नि त,
ए
लुक्स पनि राम्रो देखिन्छ, पावर पनि त्यत्तिकै छ 125को।
यसको कति प्राइस पर्छ?
यसको 271 पऱ्यो, 71।
275? ए हो हो
मैले यो बाइक पनि पठाओ इनड्राइभ गरेर किने हो।
हो। ए ल ल, आफ्नै कमाइले माया गर्ने।
हजुर हजुर
अब तिमीलाई पनि गर्छ, तर यही भएर मेन चाहिँ एडुकेसनमा गएर उ गर्ने हो क्या।
हजुर
यो यसैमा मात्र उ गऱ्यो भने सीमित हुन्छ होइन।
हजुर, आफूमा डेडिकेसन हुनु पर्यो, गर्छु भन्ने।
हो। 111 छ, 120 लियो है त क्यास।
ए हस्, धन्यवाद।
हस् त, ल तिम्रो ऊ मिलाउनु यसो हेरौँ है बाबु।
हस् हजुर हस्। के छ, मन कामेको छैन अहिले चाहिँ? मन कामिरहेछ कि छैन अस्तिको बेलुकाको काण्डले? टाइम अहिले चाहिँ मेरो असनको टिप लाग्यो। विकल दाइ ल है त, सेफ राइड। ल विकल दाइ मेरोमा है त 500, 1000, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 1, 2, 3, 4, 5, 25 होइन, 2525 भयो होइन, 2525 भयो। अनि त्यसपछि अब मैले खाना पनि यहीँबाट निकालेर खाएको थिएँ नि त, 2525मा 2525 त्यहाँ भयो होइन। अनि खाना नि मैले यहीँबाट निकालेर खाएको थिएँ 170। अनि त्यसपछि अघि खाजा पनि यसबाट 310 यति भयो होइन। अब 3005 कमाएर रहेछु। अब त्यो अघिनको खाजा नि माइनस गरौँ, 3010 माइनस, अनि त्यो खानाको नि माइनस गरौँ, 2525 त्यो भइहाल्यो। अनि त्यसपछि मेरो चाहिँ किलोमिटर 135 कुदेको, 136 कुदेको छ होइन। 136को कति तेल लाग्छ भन्दाखेरि 50 50 2 लिटर, 2.5 लिटर भनेपछि 200 200 450को तेल राखिदिउँ है त। 450को तेल, 450को तेल भएपछि अरू के को मेन्टेनेन्सको लागि नि यसबाट काटेको छैन, यसमै हुन्छ होइन। अनि मेरो आज टोटल भनेको चाहिँ 2075, यति चाहिँ नि मेरो सेभिङ हो यो। ल गाइज यति नै हो, हेर्दै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला। अब अलि राम्रो भ्लग हाल्दै जान्छु, सपोर्ट गर्दै जानु होला। अलि म खासै त्यति अलि भर्खर भर्खर गर्दा थाले, भर्खर भर्खर सुरु गरिरहेको छु नि त, मलाई त्यति साह्रो गफ हान्न आउँदैन। अब बिस्तारै बिस्तारै गफाडी भइहालिन्छ काम गर्दै जाँदाखेरि। ल गाइज लामो भइसक्यो भ्लग, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला। गाई गाई के अरे गाई गाई what गाई गाई, बाई बाई गाइज।